म डलरमा बिक्ने, भारुमा बिक्ने, मैले अस्ति पनि भने मलाई भारतको पनि सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, हाम्रो अभियानलाई उसलाई र अमेरिका कसैको पनि सहयोग चाहिँदैन हामीलाई। म त पक्राउ खाने त 6 गते नै जाने हो नि प्रहरी परिषदमा। 5000 मान्छे हाम्रो तयारी भएका छन्। सेकेन्ड कमान्डर भन्थे नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय बन्द गर्ने। जब मैले चिनेँ नि भाइ, मैले त्यही दिनदेखि यिनीहरूलाई दलाल तस्कर भनेर छोडेको। त्यति कुरा बुझ्नु न, बुझेपछि मैले छोडेको। गणतन्त्र आएको देशमा नि के चाहिएको थियो र 75 जना मरेको। यस पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै तयारी छ। मलाई पक्रेर केही फरक पर्दैन। म त एकछिन माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ। हामी पुगिसकेका छौँ। व्यवस्था परिवर्तनको निर्वाचन हो, जनमत सङ्ग्रह हो। म तपाईँलाई के भन्छु भने नि, तपाईँ बस्ने देश बनाउनको लागि तपाईँहरू निस्किनुपर्छ। तपाईँहरूले के बुझ्नुहोस् भने यो जुन भिडियोमा जति आएका कुरा छन् नि, यसमा अब धेरैजना साथीहरूले मुद्दा हाल्ने बाचा पनि गर्नु भएको छ। यी सबैलाई जोडेर मुद्दा हाल्नु पर्यो र खास गरेर म वकिल साहबहरूलाई पनि अनुरोध गर्छु र मुद्दा हाल्नु पर्यो, यसमा जाहेरी दिनु पर्यो, जाकि सिंहदरबार जलु सर्वोच्च अदालत तल। र अर्को कुरा, दुःखको कुरा, जसले देश जोगाउन खोज्छ, जसले मुलुक जोगाउन खोज्छ, नागरिकहरूलाई विदेशमा जान दिनु हुँदैन, नेपाली हाम्रा छोराछोरीहरू बेच्नु हुँदैन भनेर भन्छ, त्यसैलाई बढी माफिया। किन माफिया भनिन्छ भने जो राष्ट्रप्रति समर्पित छ नि त्यसलाई कि मारिन्छ, डलरवादीहरूले मार्छन्, कि त मार्न सकेनन् भने माफिया, फटा, अराजक भन्ने उपमा दिन्छन्। उपमा, यो मलाई दिएको उपमा मात्रै हो। म डलरमा बिक्ने, भारुमा बिक्ने, मैले अस्ति पनि भने मलाई भारतको पनि सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, हाम्रो अभियानलाई उसलाई र अमेरिका कसैको पनि सहयोग चाहिँदैन। हामीलाई सहयोग चाहिन्छ नेपाली जनता, पशुपतिनाथको माता पाथिभरा, दुर्गा माता पाथिभरा, लिम्बू भाषामा मुक्लुमुङ पनि भन्छ होइन। यस्तो छ, यस्तो यस्तो। तपाईँलाई म एउटा कुरा तथ्य प्रमाण दिन्छु। त्यहाँ होइन, त्यहाँ निश्चल खरेलले के बोलेको छ, एकछिन, त्यो मसँग छैन के, मसँग डिस्कर्डहरू त्यो जुन छ नि उनीहरूले गरेको डिस्कस गरेकोहरू छ, फेरि ल्याउँदै जान्छु। सुन्नुहोस् कुरो, डिस्कर्डमा पेट्रोल पम्प बनाउन, कुकर पम्प बनाउन, यो केमिकल हाल भनेर भनेको कुरोहरू छ। 71,000 फेक आइडीबाट आएका कुराहरू डिस्कर्डमा आएका कुरा छन्। किन सक्दिनँ? अनि नगरिकन यतिको गरेको छु मैले। यहाँ सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ निश्चल खरेलको भिडियो छ नि, जो मान्छेले भनेको छ नि, जब सिंहदरबार सकिन्छ, आगो लाग्छ, सर्वोच्चमा आगो लाग्छ, 24 गते बेलुका 75 जना बच्चा मरिसकेपछि उहाँले धन्यवाद दिएको छ नि, हाम्रो प्रोटेक्ट सफल भयो, जेनजी आन्दोलन सफल भयो, सबैलाई धन्यवाद दिँदै तपाईँले भित्र बसेर जुन सपोर्ट गर्नुभयो, डिजाइन गर्नुभयो, बालेनजी धन्यवाद भनेको छ कि छैन? त्यहाँ दुर्गाजी धन्यवाद भनेको छैन नि, बालेनजी धन्यवाद भनेको छ भनेपछि त्यति पनि तपाईँ बुझ्नु हुँदैन भने किन प्रश्न गर्नुहुन्छ मलाई? त्यहाँ गएर गर्नुहोस् प्रश्न। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, म जिन्दगीमा कहिल्यै असफल मान्छे होइन। सुन्नुहोस्, माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ। हामी पुगिसकेका छौँ नि त। त्यसले गर्दाखेरि नि लडाइँ जित्नु नै सबै कुरो होइन, मन जित्नु चाहिँ ठुलो कुरो हो। आज दुर्गा प्रसाईले मन जितेको छ, दुर्गा प्रसाईका हरेक कुराहरू लागू भएका छन्। अहिले गभर्नर साहब, अहिलेको गभर्नर धेरै राम्रो आउनु भएको छ, विश्व पौडेल। उहाँलाई सुरुमा त मैले पनि नराम्रो सम्झेँ, राजनीतिक दलले नियुक्ति त उनीहरूले नै गर्ने हो, तर उहाँले अहिले मसँग कुरा गर्दाखेरि यो सबै मान्छेलाई ब्ल्याक लिस्टमा राखेर दुर्गाजी काम गर्ने मान्छेलाई ब्ल्याक लिस्टमा राखेपछि लोन चाहिँ कहाँबाट जान्छ अनि कसरी तिर्छ? उसका घर जग्गा जमिन सबै रोका गर्ने, अनि लिलाम गरेपछि उसले 1 करोड लिएको हुन्छ, 10 करोडको चिज लिलाम गरेपछि उसले कसरी बेच्छ, कसरी तिर्छ? त्यसले गर्दाखेरि तपाईँ र हामी सल्लाह गरौँ, यो सबै ठुक्का गर्नुपर्छ र नेपालमा नेपालीहरूलाई फेरि विदेशबाट फर्केर आएर काम गर्ने वातावरण गर्नुपर्छ भनेर गभर्नर साहब लागिराख्नु भएको छ। ए के को नियन्त्रण? मैले अघि सिडिओ साहबलाई भनेको कतिखेर बोलाउने भनेर, मेरो त पानी भइसक्यो उतै बस्ने, त्यो छोडिदिनु मलाई नियन्त्रण लिनु। अब त हुँदैन, अब त 5000 मान्छे हाम्रो तयारी भएका छन्। सेकेन्ड कमान्डर भन्थे नि, थर्ड कमान्डर भन्थे, फोर्थ कमान्डर भन्थे नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै तयारी छ। मलाई पक्रेर केही फरक पर्दैन। म त एकछिन, म त पक्राउ खाने त 6 गते नै जाने हो नि प्रहरी परिषदमा, 6 गते नै जान्छु तपाईँहरूलाई लिएर। ल 6 गतेको दिन बेलुका, भोलि 7 गते हो, एसएसपी साहब थापा हुनुहुन्छ है, म त्यहीँ जान्छु।
जस्तो तपाईँले
त्यहाँ फेरि राम्रो पनि छ, भित्र कुद्ने सुन्ने ठाउँ छ क्या।
मागहरूमा तपाईँले भनेका 26 बुँदे मागहरूमा तपाईँले जनमत सङ्ग्रह पनि राख्नु भएको हो। जनमत सङ्ग्रहमा जानुपर्ने पनि भनिराख्नु भएको छ। फेरि आन्दोलन के कारण?
यस्तो जनमत सङ्ग्रह यस्तो हो नि त, हामीले माग राखेका कुरा त्यही दिन क्याबिनेट राखेर नि फागुन 21 गते हुने निर्वाचन चाहिँ जनमत सङ्ग्रहको निर्वाचन हुन्छ। यो व्यवस्थाको ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन भन्ने कुरो हुन्छ र हाम्रा मागहरू सम्बोधन हुन्छन् भने नि हामीलाई ठुलो कुरो होइन। हामीले खोजेकै त्यही हो, हामीले खोजेको निर्वाचन हो, तर निर्वाचन यो संसद बनाउने निर्वाचन होइन। हामीले खोजेको निर्वाचन के हो भने नि व्यवस्था परिवर्तनको निर्वाचन हो, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह हो। त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेस, एमाले र जुन राप्रपा सबैजनालाई के भन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन देशले सुख पाउँदैन, शान्ति पाउँदैन। तपाईँ अस्ति लात हान्दै हुनुहुन्थ्यो, तपाईँलाई चित्त बुझेको छैन क्यामेरा बोकेर हिँड्ने मान्छेलाई तपाईँलाई भनेपछि हो कि होइन? भनेपछि कमसेकम म तपाईँलाई के भन्छु भने नि, तपाईँ बस्ने देश बनाउनको लागि तपाईँहरू निस्किनुपर्छ।
दुई महिना अगाडि मात्रै तपाईँको आन्दोलनमा 74जनाको बलिदानी भयो, एउटा हजुरबाबाले अर्की हजुरआमा ल्याइदियो, फेरि तपाईँ आन्दोलन गरेर अर्को हजुरबा ल्याउने भन्नुहुन्छ, फरक हुन्छ।
एकछिन एकछिन, देशमा भइरहेको छ शान्ति भएको देशमा पनि लडाइँ हुन्छ, झगडा भइरहेको छ, परिवर्तन खोजिरहेको छ, मान्छे मरिरहेको छन्, यस्तै हो। परिवर्तनको लागि मर्ने हो क्या। हेर्नुहोस्, तपाईँले 36 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 52 साल हेर्नुहोस्, 65 63 हेर्नुहोस्, केही न। अब अहिले आएर शान्ति भयो, गणतन्त्र आएको देशमा नि के चाहिएको थियो र 75 जना मऱ्यो? एकछिन, के चाहिएको थियो र 75 76 जना मरे, 2400 जना भन्दा बढी घाइते भए। अनि सिंहदरबार र सर्वोच्च अदालतमा के चाहिएको थियो र आगो लाग्यो भन्नुहोस् त, लगाइयो भन्दाखेरि नि आखिर यसको परिवर्तन त आएन त। सुशीला कार्कीले भने होइन भोलिपल्ट यो मेसेकार भयो, यिनीहरूले भागेर भाग्न त हुँदै हुँदैन, यिनीहरूलाई ल्याएर राजीनामा दिएर हुँदैन, यिनीहरूलाई ल्याएर थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भनेको होइन। त्यही मुख होइन बोल्ने, मैले त बोलेको होइन। म सुशीला कार्कीको ठाउँमा थिएँ भने नि भाइ हातकडी होइन, पाटाका डोरीले बाँधेर ल्याउँथेँ, पाटाका डोरीले। के कुरा गर्नुहुन्छ तपाईँ?
केही दिन अगाडि भन्नुभएको छ म व्यवस्था परिवर्तन गर्न सकेन भने जोगी बन्छु। त्यसो भए तपाईँको अब जोगी बन्ने त छैन।
होइन, मलाई केही छैन, मैले त भाइ त्याग गरिसकेको छु, यसै जोगी उसै जोगी होइन। तपाईँ यहाँ सुन्नु न,
तपाईँ जोगी बन्नु
लुगा लगाउने एकछिन, लुगा नलगाएको जोगी हो म, पहेँलो लुगा नलगाएको। तपाईँ एउटा कुरा नि, सबै जोगी त भइसक्यो त, माई खाने भइसक्यो। कुन चाहिँ नेपालीको हालत के छ तपाईँलाई मैले अघि भनिनँ, 68 लाख नेपाली आज भूमिविहीन भएछ, सडकमा बसेर गरी खान पनि पाएन, खोलाका किनारमा बस्छु भन्दा पनि पाएन, कहाँ जान्छ त त्यो गरिब? एकछिन व्यवस्था गर्दैौ न, म व्यवस्था गर्दै उसलाई पहिला व्यवस्था गर्दै, व्यवस्था गर्ने दायित्व सरकारको, त्यही भएर सरकारलाई हामीले कोट्याएको।
कति कति मान्छे सडकमा आउँछ? कति कति मान्छे आउँछ?
पहिला तपाईँ भन्नु न, तपाईँ आउने कि नआउने? हो, तपाईँ आउने भने सबै आउँछ। यो मेरो एकछिन, मेरो लागि हो भने कोही पनि नआउनुहोस् मेरो लागि, तर देश बचाउने र आफू बाँच्ने भने यो आफू तपाईँ बाँच्ने अभियान हो, तपाईँहरू सबैजना आउनुहुन्छ।
अन्तमा एउटा मात्रै प्रश्न, दुर्गा प्रसाई, जो तिमी प्रचण्ड केपी ओलीलाई आफ्नै निवासमा बोलाएर वार्षिक चामलको भात खुवाउने दुर्गा प्रसाई त्यो बेलाका तपाईँका दोस्तहरू अहिले कसरी तस्कर भए, कसरी भास्कर भए?
ल सुन्नु न, सुन्नु सुन्नु, ए मेरा भाइ, मैले त्यतिखेर चिनिनँ, मैले चिनिनँ त्यतिखेर नेता मान्छे, लिडर मान्छे, तर जब चिने नि मैले, यी दलाल रहेछन्, यी तस्कर रहेछन्, यी चाहिँ तस्करका पार्टनर रहेछन्, यिनले पैसा जति सबै विदेश लगे, यिनले नेपाली सबै बेचे। मैले तपाईँलाई भने त, जब मैले चिनेँ नि भाइ, मैले त्यही दिनदेखि यिनीहरूलाई दलाल तस्कर भनेर छोडेको। त्यति कुरा बुझ्नु न, बुझेपछि मैले छोडेको, मैले नबुझ्नु मेरो गल्ती थियो, बुझेपछि मैले नि मेरो गल्ती होइन, बुझेपछि त मैले छोडेँ नि त। त्यसले गर्दाखेरि यो प्रश्न मलाई बार बार नभन्नु न, बार बार नभन्नु।
रस्साकसी हुन्थ्यो, शिक्षा पक्यो। यसमा त सिंहदरबार पनि छैन,
ए।
यसपालि महेन्द्र राजमार्गका सबै छ्याप्प महेन्द्र राजमार्गमा बस्ने व्यवस्था परिवर्तन नभइन्जेलसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय बन्द गर्ने, थबक घरमा बस्ने, क्रिकेट हेर्ने भनेको छ नि, क्रिकेटै हेर्ने। ल कुरो बुझ्नु भएन, बाटोमा नआउने। खेलाडी त अनि खेलाडी कुदेर पनि गइहाल्छ नि, खेलाडी त्यतिकै कुदेर पनि 10 माइल त्यो छोडिदिन, त्यो प्रश्नमाथि प्रश्न आउँछ कि त्यो छोडिदिनु हो छैन?
10 माइल दौडिने हामी।
के छ तपाईँको?
अलिकति तपाईँले एडजस्ट गर्नु।
होइन, हामीले अस्ति 27 बजे माग बुझाएको छ है, हामीले 27 बजे माग बुझाएको छ। थप अब हामी प्रधानमन्त्रीले बोलाउनु भयो यदि वार्तामा पनि हामी बुझाइदिन्छौँ, भएन भने हाम्रा माग जतिका माग नि, हाम्रा माग भनेका भुइँ मान्छे, सर्वहारा वर्ग, भुइँ मान सबैका माग हुन्, ती माग पुरा भएन भने नेपालमा नेपाली बस्दैन। ल यो होइन, सबै कुरा मैले बुझेँ कि सबै कुरा भयो, त्यहीँ बसेपछि डिस्कस गरौँला। ल नमस्ते साथीहरू।